श्रीमद् भागवत सबै वेदको सार मानेको छ। वेदले के भनेको छ भने चारवटा वेदले, एउटा वेदले अयात्म ब्रह्म भनेको छ, अर्को वेदले भनेको छ सर्वखल्विदम ब्रह्म भनेको छ, अर्को वेदले भनेको छ खम ब्रह्म। गीताले भनेको छ ममी वांशो जीवलोके जीवभूत सनातन। गीताले भनेको छ ब्रह्मार्पणम ब्रह्म हवे ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। सबै वेदको सार भएको भागवतले भनेको छ अहम ब्रह्म परम धाम ब्रह्म अहम परमं पदम भनेको। मैले हिजो पनि भनेको थिएँ सज्जनहरू, श्रीमद् भागवतले भन्छ तपाईँ शिवको पदमा जाने होइन, तपाईँ विष्णु पदमा वैकुण्ठमा जाने होइन, तपाईँ कृष्णको पदमा गोलोकमा जाने होइन, तपाईँ रामको पद साकेतमा जाने होइन, तपाईँले बुद्धले भने जस्तो बुद्ध बन्ने होइन, या निर्वाणमा जाने होइन। के भनेको छ श्रीमद् भागवत र सबै वेदले भने तपाईँ बुद्ध हो, तपाईँ कृष्ण हो, तपाईँ राम हो, तपाईँ शिव हो। हरेकमा शिवको अंश छ, हरेकमा रामको अंश छ, हरेकमा कृष्ण, हरेकको बुद्धमा बुद्धको अंश छ। हामीले जागा नगरेर नजगाएर मात्रै हो, हाम्रो सुसुप्त अवस्थामा छ, हाम्रो निष्क्रिय अवस्थामा छ। त्यसलाई सक्रिय गराउने काम गर्नु। सक्रिय केले हुन्छ भन्दा भक्तिले हुन्छ।